नमस्ते। मेरो घर परिवार, मेरो माइतीको परिवार, तपाईहरु समस्तको आशीर्वादले ममा दिन प्रतिदिन सुधारहरू आइरहेको छ। आज अलि अनुहार सुन्निरहेको छ मेरो। म हस्पिटलमा आएको पनि लगभग एक हप्ता जति भइसकेको रहेछ। तपाईहरुलाई पनि अझै पनि मैले खास के सोचेँ भने मेसेज कति लेख्ने, मेसेज लेखेर मात्र पनि त भएन नि। त्यही भएको हुनाले बरु हुन त मलाई खास डाक्टरले यहाँ मेरो ड्याडी मम्मीलाई भनेर जानुभएको रहेछ। मलाई अझै पनि अक्सिजनको अलिक प्रब्लम छ। मलाई राति अक्सिजन नभइकन म सुत्न सकिरहेको छैन। म धेरै बोल्न पनि हुँदैन, तर पनि मेरो मन मानेको छैन। रातभरि आफ्नो चिन्ता आफ्नो ठाउँमा छ, तर पनि तपाईहरुको पनि चिन्ता लागेको हुनाले चाहिँ मैले चाहिँ नि अब केही भन्न खोजिरहेको छु तपाईहरुलाई। तपाईहरु जहाँसुकै हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, सबैजना राम्रोसँग क्वारेन्टाइनमा घरमा राम्रोसँग बस्नुहोला। तपाईहरु म यहाँ दिनभरि रातभरि बसे पनि मलाई तपाईहरु सबैजनाको चिन्ता त्यत्तिकै लाग्छ। काठमाडौँको घरहरू सबै सम्झिन्छु, कति रुवाबासी भएर होला, कस्तो कस्तो भइरहेको होला, कतिजनालाई कस्तो गाह्रो समस्याहरू भइरहेको हुनाले, कति कोरोनाको डर त्रासले पनि आउन खोज्दा खोज्दा पनि हस्पिटल आउन चाहनु भएको छैन होला। म अझै पनि तपाईहरुलाई यही विनम्र अनुरोध के गर्न चाहन्छु भने प्राइभेट हस्पिटल जाँदै नजानु होला। अझै पनि म तपाईहरुलाई यही सल्लाह दिन्छु, प्राइभेट हस्पिटल जाँदै नजानु होला। यदि आउनु मन छ भने पाटन हस्पिटल आउनु होला। म कुनै पब्लिसिटी गर्नलाई पाटन हस्पिटलको बारेमा भनिरहेको छैन। म अझै पनि यही हस्पिटलमा छु। मलाई यहाँ सर्भिस एकदम राम्रो भइरहेको छ हैन। त्यही भएको हुनाले पनि तपाईहरु समस्त जो जो आउन सक्नुहुन्छ पाटन हस्पिटलमै आएर तपाईहरुको जाँच गर्नुहोला। घरमा बच्चाहरू पनि कति बिरामी भइरहेको होला, बुढाबुढी मान्छेहरू पनि अशक्त भएर उठ्ने कन्डिसन समेत छैन होला, तर कोरोनाको डर त्रासले घरमै औषधिहरू खाएर बसिराख्नु भएको छ होला। अब त्यस्तो चाहिँ नगर्नु होला हैन। किन भन्दाखेरि म पनि सुरुमा इमर्जेन्सीमै ल्याएको हो मलाई पनि हैन। इमर्जेन्सीमा ल्याउँदाखेरि पनि मलाई हस्पिटलमा इमर्जेन्सीमा ल्याएको टाइममा पनि मलाई डाक्टरहरूले हस्पिटलमा राख्न मान्नु नै भएको थिएन। 4-5 घन्टाभित्र मलाई फर्काइदिनु भएको थियो। मैले डाक्टरहरूलाई भनेको थिएँ, मेरो कन्डिसन ठिक छैन डाक्टर, मैले नखाएको कति दिन भइसक्यो, मलाई दिनको मैले 16वटा औषधिहरू एन्टिबायोटिकहरू समेत गरेर त्यसरी खानु परेको हुनाले मलाई जति कोचेर खाए पनि सबै निस्किन्छ। मेरो एकदम कन्डिसन विक भइरहेछ, म घर नजाने भन्दा भन्दा पनि डाक्टरहरूले होइन तपाईँ जानुपर्छ, तपाईँलाई भोलि गाह्रो भयो भने तपाईँ टेन्सन नलिनु, हामी भोलि तपाईँलाई भर्ना लिन्छौँ भन्नुभयो होइन। त्यही भएको हुनाले पनि म ल ठिकै छ भनेर जबरजस्ती गइदिएको। आखिरमा बिहान 8 बजे फेरि हस्पिटल फर्किहालेँ। त्यो 8 बजे बिहान फर्केको हस्पिटलमा म आजको दिनसम्म पनि म यहीँ हस्पिटलमै छु होइन। मेरो केयर एकदम राम्रो भइरहेको छ यहाँ बसी बसी होइन। त्यही भएको हुनाले पनि तपाईँहरू पनि अझै पनि जति गाह्रो भए पनि तपाईँहरू यो नसोच्नु कि तपाईँहरूलाई हस्पिटलमा यहाँ डाक्टरहरूले राख्नुहुन्छ भनेर। आउनु, राम्रोसँग देखाउनु। इमर्जेन्सीमा तपाईँहरूले देखाउनु भयो भने 3-4 घन्टामा तपाईँलाई के कस्तो भएको छ त्यो चेन्जेस गरेर चाहिँ नि तपाईँलाई घर फर्काइदिइहाल्छ होइन। अब म पनि यता इमर्जेन्सीमा मलाई सुरुमा ल्याउँदाखेरि कुनै बेडमा वृद्धहरू हुनुहुन्थ्यो होइन, कुनैमा बच्चा हुनुहुन्थ्यो। बच्चाको कन्डिसन एकदम ठिक थिएन। आउँदाखेरि पनि बच्चा 16 महिनाको बच्चा होला लगभग, त्यो बच्चा पनि कस्तो गरेर आएको थियो। आमा बाउ डर त्रास टेन्सन त्यस्तै थियो। तर पछि गएर त्यो बच्चा 2 घन्टाभित्र डक्टरले केयर गरेर फर्काइदियो। बच्चा पनि जस इन्जेक्सन चाहिँ लाउन रुँदै रुँदै फर्क्यो, तर उसको कन्डिसन ठिक भएर फर्क्यो।
म भन्दा पनि कुनै एजेड दाई दिदीहरू पनि सँगै हुनुहुन्थ्यो, उहाँहरूको अब त्यस्तो सँगै भइकन पनि उहाँहरूलाई पनि फर्काइदिनु भयो। यहाँ सकेसम्म कसैलाई पनि राख्नेवाला छैन होइन। त्यही भएर तपाईँहरूको पनि राम्रोसँग हेरचाह तपाईँहरू आफ्नो गर्न केयर गर्नको लागि भनेर एकचोटि आउनु होला, देखाउनु होला। एकदम गाह्रो साह्रो भइरहेछ भने, किन भन्दाखेरि म महसुस गर्न सक्छु, म आफै अहिले पीडित छु। त्यही भएको हुनाले तपाईँहरूलाई पनि घरमा बसी बसी त्यस्तो सहेर नबस्नु होला। औषधिले कुनै कुनैले काम नगरेको पनि हुनसक्छ। हेर्नु न, मलाई पनि औषधिले काम नगरेर नै म फेरि हस्पिटल आउनु पर्या हो। मेरो त ज्वरो फ्लक्चुएट भएर एकदम अपडाउन अपडाउन भएको हुनाले मलाई मेरो त्यो एन्टिबायोटिकले कामै गरेन मलाई। तर आखिरमा अब इन्जेक्सन लाउँदा लाउँदा सबै के भन्ने शरीरभरि अहिले यतिका दिनभित्र 35वटा जति इन्जेक्सन जिउमा परिसक्यो होइन। तर पनि ठिक छु म, तपाईँहरूको माया होइन साथ छ मलाई होइन। म त्यही भएर एकदम पर्फेक्टली ठिक छु अहिले चाहिँ नि। म धेरै बोल्न चाहिँ मिलिरहेको छैन। अब म तपाईँहरूलाई यही आग्रह फेरि एकचोटि भन्दैछु कि आउनु होला, साह्रो गाह्रो जे जस्तो सुकै छ पाटन हस्पिटलमा यहाँ 24 our service open छ होइन। डक्टरहरू एकदम केयर गरेर तपाईँहरूलाई राम्रोसँग सर्भिस दिनुहुन्छ होइन। यहाँ कसैको पनि छुट्टी छैन, डक्टरको पनि छुट्टी छैन, नर्सको पनि छुट्टी छैन, स्टाफहरू कसैको पनि छुट्टी छैन। बरु सिफ्ट हुन्छ, मर्निङ सिफ्ट, डे सिफ्ट यताउता भनेर होइन। तर तपाईँहरूलाई सर्भिस एकदम राम्रो प्रोभाइड हुन्छ यहाँ होइन। तपाईँहरू यहाँ आएर बस्नुपर्छ भन्ने हुँदै हुँदैन, डक्टरले नै राख्न खोज्दैन तपाईँलाई सकेसम्म, इन्फेक्सन हुन्छ भनेर नै होइन। त्यही भएर आएर त जचाउनु होला। तपाईँहरू आउनु अगाडि चाहिँ नि सबैजना मास्क लगाएर आउनु होला अनि ह्यान्ड सेनिटाइजर बोकेर आउनु होला। हस्पिटलभित्र छिर्ने बेलामा पनि बिरामी र जो आउन लाग्नु भएको छ सँगै उहाँहरू छिर्दाखेरि ह्यान्ड सेनिटाइजर युज गर्नु, बाहिर निस्केपछि पनि ह्यान्ड सेनिटाइजर युज गर्नु होला, घर पुगेपछि पनि ह्यान्ड सेनिटाइजर युज गर्नु होला। त्यो सँगैसँगै तपाईँहरूलाई अझै पनि हस्पिटलको गन्धले तपाईँहरूलाई टेन्सन हुन्छ भने चाहिँ नि घर पुगेपछि चाहिँ नि फेरि घर एकैछिन है, अनि घर पुगेपछि चाहिँ नि बरु फेरि अनि घर पुगेपछि चाहिँ नि फेरि बरु तपाईँहरूले लगाउनु भएको त्यो ड्रेस सबै चेन्ज गरेर धुनलाई राख्नु होला बरु। अनि हात खुट्टा धोएर फ्रेस भएर होइन, मेन्टली अनि अलिकति भए पनि स्ट्रेस फ्री हुन्छ तपाईँहरूलाई होइन। त्यही भएको हुनाले त्यस्तै गर्नु होला तपाईँहरू होइन। तपाईँहरू सबैजनाको राम्रो देख्न पाओस्, राम्रो सुन्न पाओस्, राम्रो हेर्न पाओस् होइन। तपाईँहरूलाई धेरै गाह्रो भइरहेको कन्डिसन छ भने प्लिज पाटन हस्पिटल तपाईँहरूको लागि यहाँ 24 घन्टा सेवा दिनलाई होइन सबैजना तत्पर हुनुहुन्छ। यहाँ एकदम राम्रो सर्भिस छ यहाँ होइन। त्यही भएको हुनाले आउनु होला। म यति भन्दा भन्दा म अब म यहाँबाट मलाई डिस्चार्ज कहिले गर्छ त्यो मलाई केही पनि थाहा छैन होइन। तर म दुईटा सेसन तपाईँहरूमा घर फर्केपछि म बोल्छु होला। एउटा सेसन चाहिँ नि म प्राइभेट हस्पिटलले मलाई कस्तो गरेर मिसबिहेभ गर्नुभयो होइन, मलाई कति मिसबिहेभ भयो। 103 ज्वरो आएको मान्छेलाई म हस्पिटलभित्र छिरी म एन्ट्री हुने बित्तिकै पनि मलाई त्यहाँबाट 10 मिनट कुरा गर्दा गर्दा निकाले मलाई होइन। मलाई कस्तो मिसबिहेभ भएको थियो त्यो मलाई सबै कुरा र अरू कुरा पनि प्राइभेट हस्पिटलको बारेमा मलाई सेयर गर्नु छ तपाईँहरूलाई। अनि अर्को सेसनमा बोल्न सक्दाखेरि चाहिँ नि सामान्य सुरु भएको मेरो खोकीको कुराले होइन मेरो मर्ने स्थिति शुद्ध आयो होइन। 4-5 दिन अगाडि मेरो माइतीको परिवारको रुवाबासी होइन, घरको परिवारको रुवाबासी भएको थियो होइन, मेरो अक्सिजन नपुगेर। त्यही भएको हुनाले पनि अब त्यो कुराहरू सबै म तपाईँहरूलाई अर्को सेसनमा त्यतिखेर भनौँला होइन। तर तपाईँहरूलाई लास्टमा अब जाँदा जाँदै म के भन्न चाहन्छु भने कसैलाई तपाईँहरूलाई सामान्य खोकीहरू लगाइरहेछ भने हेर्नु जेसुकै होस्, अहिले सबैभन्दा ठुलो कुरा भनेको हेल्थ हो है। तपाईँहरूले आफ्नो हेल्थलाई जोगाउनलाई पनि तपाईँहरूले चाहिँ नि चाहे मन लाग्छ चाहे मन नलागोस् है, तपाईँहरूले चिसो पानी खाँदै नखानु। खोकी लागेको छ भने बरु उमालेको पानी खानु। उमालेको पानीमा पनि उमालेर एकदम तिर्खा लगाइरहेको हुन्छ नि त, त्यो तिर्खा लागेको छ भने उमालेको पानी र अनि अर्को उमालेको पानी चाहिँ सेलाएर दुईटा मिसाएर खानु होला होइन।
त्यसरी चाहिँ खानु नै खानु होइन। त्यसले तपाईँको कोरोना यदि छ भने पनि त्यसले तपाईँलाई कोरोना भाइरस लाग्न पनि दिँदैन होइन। म त कोरोना भाइरसको कारणले यहाँ हस्पिटल आएको पनि होइन, मेरो केस अर्कै छ होइन। म त्यो सबै डिटेल तपाईँहरूलाई पछि भन्छु। अनि त्यो सँगैसँगै खोकी लगाइरहेको छ भने तपाईँहरूलाई घरमा तपाईँहरूले मुखमा ल्वाङ राखिराख्न सक्नुहुन्छ, त्यसले पनि खोकी कम हुन्छ। ज्वानो राख्नुभयो भने खोकी कम हुन जान्छ, दालचिनी राख्नुभयो भने खोकी कम हुन जान्छ होइन। आफ्नो हेल्थलाई आफैले कसरी के खाँदाखेरि ठिक हुन्छ त्यो आफैले विचार गर्नुहोला। दुधसँग खाँदा खाँदा पनि तपाईँले कहिले दालचिनीको धुलो मिसाएर खानुहोला, कहिले एन्टिबायोटिक हुने गरेर बेसार मिसाएर खानुहोला, त्यसले तपाईँलाई एन्टिबायोटिकको काम गर्छ होइन। त्यसरी नै आफ्नो केयर गर्नुहोला, राम्रोसँग बस्नुहोस् होइन। अब म योभन्दा बढी बोल्न मलाई अलिक गाह्रै छ होइन। अब त्यही भएको हुनाले अब म एकैचोटि अब घरमा डिस्चार्ज भइसकेपछि मात्र कुरा गर्न सक्छु होला। यहाँबाट डिस्चार्ज अब मेरो कहिले हुन्छ थाहा छैन, तर म तपाईँहरूको मायाले नै मैले यति बोल्न सकेँ होइन। तपाईँहरू स्वदेशमा विदेशमा जता जता रहनु भएको छ, मलाई जति होइन सबैजनाले जतिजनाले मलाई चिन्नु भएको छ होइन, मैले सबैको कमेन्ट पाएँ, तर मैले मेसेज कसैलाई पनि गर्न सकेको छैन, त्यसमा माइन्ड नगर्नुहोला। मेरो हातहरूमा पनि पुरा इन्जेक्सन भएर हातहरू स्वेलिङ देखेर सबै भएको छ मेरो होइन। मेरो एकदम स्थिति अलि ठिक छैन पनि होइन। अनि त्यही भएको हुनाले पनि यति चाहिँ नि मलाई तपाईँहरूलाई आग्रह गर्नु खोजेको थिएँ होइन। जे होस् आफू केयर गर्नु, कोरोनाको डर त्रास आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरू पनि एकदम अशक्त हुनुहुन्छ, सक्नुहुन्न भने तपाईँहरू राम्रोसँग यहाँ आएर चेकअप गराएर घर फर्किनु होला, तपाईँहरूलाई एकदम रिलिफ हुन्छ। यो मेरो अनुभवको कुरा हो होइन। Thank you so much. राम्रोसँग बस्नु होला, सबैको राम्रो देख्न पाओस्, राम्रो सुन्न पाओस्, राम्रो हेर्न पाओस्। नमस्ते।